नमस्कार अनि स्वागत छ हजुरहरू सबैलाई हाम्रो च्यानल इएम स्वास्थ्यमा। यो हाम्रो च्यानल इएम स्वास्थ्यमा हामीहरू स्वास्थ्य सम्बन्धी विषयवस्तु लिएर पोडकास्ट गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर साहब। उहाँसँग चाहिँ हामी हाइपरटेन्सन अथवा उच्च रक्तचाप अथवा हाई ब्लड प्रेसरको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। ल आउनुहोस्। ल डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, खासमा यो उच्च रक्तचाप भनेको कस्तो रोग हो?
उच्च रक्तचापको बारेमा बुझ्नको लागि पहिला चाहिँ रक्तचाप भनेको के हो भन्ने कुरा बुझ्न आवश्यक छ। हाम्रो मुटुले रगतलाई जब नसाहरूमा पम्प गर्छ, त्यो बेलामा चाहिँ नसाहरूमा एक प्रकारको त्यो पम्प गरेको कारणले गर्दा प्रेसर जाने हुन्छ। त्यो प्रेसरलाई चाहिँ हामी ब्लड प्रेसर भन्ने गर्दछौँ। मान्छेको ब्लड प्रेसर एकै दिनमा पनि तलमाथि हुनसक्छ। जस्तो हामी सुतेको बेलामा कम हुन्छ, हामी दौडेको बेलामा, हामी काम गरिरहेको बेलामा अलि बढी हुन्छ। त्यसै गरी हामीले चिया कफी खायौँ भने बढी हुन्छ। साथसाथै यो चाहिँ दिनभरि एकनास नरहने भएको कारणले चाहिँ यसलाई एउटा भ्यालु भन्दा पनि यसलाई चाहिँ एउटा लेभलमा नापिन्छ र त्यो एउटा लेभलभन्दा धेरै माथि जान थाल्यो भने चाहिँ त्यसलाई हामी उच्च रक्तचाप भन्दछौँ।
अनि कति ब्लड प्रेसरलाई चाहिँ नर्मल मान्न सकिन्छ?
साधारणतया यदि ब्लड प्रेसर 130/80 मिलिमिटर अफ मर्करीभन्दा मुनि छ भने त्यसलाई नर्मल मान्न सकिन्छ। तर कतिपय देशमा चाहिँ 140/90 मिलिमिटर अफ मर्करीलाई पनि नर्मल मान्न सकिन्छ। त्यसै गरी यदि ब्लड प्रेसर 130देखि 140सम्म छ भने चाहिँ त्यसलाई स्टेज 1 हाइपरटेन्सन भनिन्छ। त्यसै गरी चाहिँ ब्लड प्रेसर यदि 140/90 भन्दा माथि जान थाल्यो भने चाहिँ त्यसलाई स्टेज 2 हाइपरटेन्सन भनिन्छ।
हामीले यो ब्लड प्रेसर चाहिँ कसरी नाप्न सकिन्छ?
अब यो ब्लड प्रेसर नाप्नको लागि चाहिँ हामीले धेरै प्रकारका डिभाइसहरू युज गर्न सक्छौँ। अचेल चाहिँ मार्केटमा अब डिजिटल पनि पाइन्छ, म्यानुअल पनि पाइन्छ। अब प्रायः जसो अस्पतालहरूमा डक्टरहरू नर्सहरूले गर्ने चाहिँ म्यानुअल हुन्छ, त्यसले गर्दाखेरिमा अलि एकुरेट खालको रिजल्ट पनि आउँछ। अनि अर्को अब अचेल सहजताको लागि डिजिटल पनि पाइन्छ, जसको प्रयोग गरेर आफैले घरमा ब्लड प्रेसर नाप्न पनि सकिन्छ। तर ब्लड प्रेसर घरमा नाप्दाखेरिमा चाहिँ केही कुराहरूमा अलिकति विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तै ब्लड प्रेसर नाप्नुभन्दा आधी घन्टा अगाडि जसो चाहिँ रेस्ट गरेको हुनुपर्छ, एक्सर्साइजहरू गरेको हुनु हुँदैन, चुरोट कफीहरू खाएर इमिडिएटली नाप्दाखेरिमा ब्लड प्रेसर अलि हाई देखाउँछ, त्यही भएर त्यो कुराहरू पनि गरेको हुनु हुँदैन। र नाप्ने बेलामा चाहिँ एउटा आरामदायी चेयरमा बस्नुपर्छ र आफ्नो जुन हातमा नाप्ने हो त्यो हातमा जब मेसिन लगाइन्छ त्यो चाहिँ मुटुको लेभलमा हुनुपर्दछ। त्यसै गरी त्यति बेला आफू रिल्याक्स बस्नुपर्दछ र ब्लड प्रेसर नापिरहेको बेलामा चाहिँ अरू मान्छेसित कुराकानी गर्नेहरू चाहिँ गर्नु हुँदैन। यदि अब यसरी नाप्न सकियो भने चाहिँ घरमा नाप्ने डिजिटल ब्लड प्रेसर मेसिनले पनि एकुरेट रिडिङै दिन्छ, अलमोस्ट लगभग नजिक नजिकको रिडिङ दिन्छ, म्यानुअली नापेको जस्तो नै हुन्छ। र अर्को एउटा कुरा के याद गर्नुपर्दछ भने ब्लड प्रेसर नाप्दाखेरि एउटा मात्रै रिडिङमा भर पर्ने भन्दा पनि दुईवटा अथवा तिनवटा रिडिङ लिएर त्यसको एभरेज निकालियो भने चाहिँ त्यो अझै बढी एकुरेट हुन जान्छ।
के यो ब्लड प्रेसर महिला, पुरुष, भर्खरको मान्छे, बुढाबुढी सबैमा एउटै हुन्छ?
अब यो सबैमा एउटै भन्दा पनि यो अलिकति तलमाथि फरक चाहिँ पर्छ। जस्तै अब बच्चाहरू, भर्खर जन्मेको सानो बच्चाहरूमा अलिक कमै हुन्छ ब्लड प्रेसर। त्यसपछि यो 18 वर्षसम्मको उमेरमा पनि त्यो उनीहरूको उमेर अनुसारको ब्लड प्रेसरको रेन्ज हुन्छ। तर जब 18 वर्ष क्रस गरिसकेपछि चाहिँ त्यसलाई हामीले एडल्ट ग्रुप भन्छौँ। त्यो ग्रुपमा गइसकेपछि चाहिँ समग्रमा हामीले एउटै रेन्ज प्रयोग गर्दछौँ, महिला होस् या पुरुष होस्, अब बुढो मान्छे होस् या जवान मान्छे होस्, सबैले नर्मल्ली चाहिँ त्यही एउटै रेन्ज प्रयोग गरिन्छ। तर पनि विशेष अवस्थाहरूमा चाहिँ त्यो रेन्ज अलिकति फरक हुन जान्छ। जस्तै अब गर्भवती महिलामा चाहिँ हामीले छुट्टै खालको ब्लड प्रेसरको रेन्ज प्रयोग गर्दछौँ, त्यो एउटा इम्पोर्टेन्ट कुरा भयो। त्यसै गरी चाहिँ अब उमेर बढ्दै जाँदा 60 वर्षभन्दा माथिको मान्छेको र 20 वर्षको मान्छेको ब्लड प्रेसर रेन्ज अलिकति फरक पर्न सक्दछ। जस्तै अब उमेर बढ्दै जाँदाखेरिमा चाहिँ अलिकति ब्लड प्रेसर हाई हुँदै जान्छ, किनभने हाम्रो रगतको नसाहरू चाहिँ पहिला जस्तो लचकता रहँदैन। त्यसले गर्दा चाहिँ उमेर बढ्दै जाँदाखेरि अलिकति प्रेसर हाई हुनु स्वाभाविक हो। त्यही भएर अब सबैलाई एउटै रेन्जमा राख्ने भन्दा पनि उनीहरूको अवस्था हेरेर चाहिँ ब्लड प्रेसरको रेन्ज भन्ने कुरा हुन्छ। तर यति सहज तरिकाले बुझ्दाखेरिमा चाहिँ समग्रमा 18 वर्षभन्दा माथिको मान्छेलाई चाहिँ हामीले एउटै रेन्जको ब्लड प्रेसर हेरेर चाहिँ इभ्यालुएट गर्छौँ।
यो ब्लड प्रेसर बढ्ने कारणहरू चाहिँ के के हुन्?
खासमा यो अब ब्लड प्रेसर बढ्नको लागि चाहिँ दुई प्रकारका मुख्य कारणहरू हुन्छन्। एक प्रकारका कारण जुन चाहिँ हामीले मोडिफाएबल रिस्क फ्याक्टर्स भन्छौँ र अर्को चाहिँ नन मोडिफाएबल रिस्क फ्याक्टर्स भन्छौँ। नन मोडिफाएबल भनेको हामीले हाम्रो दैनिक रूपमा गर्ने कामहरू परिवर्तन गरेर त्यो रिस्क फ्याक्टरलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्दैनौँ।
मोडिफाएबल भनेको चाहिँ हामीले एक्सर्साइज गरेर अथवा अरू कुनै तरिकाले त्यो ब्लड प्रेसर बढाउने रिस्कलाई कम गर्न सक्छौँ भने त्यसलाई चाहिँ हामी मोडिफाएबल भन्दछौँ। र यो नन मोडिफाएबल रिस्क फ्याक्टरमा चाहिँ एक नम्बर भनेको उमेर हो। मान्छेको जब उमेर बढ्दै जान्छ, उमेरसँगै ब्लड प्रेसर बढ्नु चाहिँ एउटा स्वाभाविक हो। त्यही भएर प्रायः जसो तपाईँले यहाँ समाजमा हाम्रो हेर्नुभयो भने पनि लगभग 50-55 पुगेको मान्छेहरू धेरैजनाले ब्लड प्रेसरको औषधि खानुहुन्छ, जबकि 15-20 वर्षको मान्छेहरूले ब्लड प्रेसरको औषधि खाएको थोरै नै देखिन्छ। त्यही भएर यो एज भन्ने कुरा चाहिँ एउटा एकदमै ठुलो रिस्क फ्याक्टर भनिन्छ ब्लड प्रेसरको लागि चाहिँ। र अर्को भनेको चाहिँ मान्छेको अब जेनेटिक्सले पनि ब्लड प्रेसर कति हुन्छ भन्ने कुरालाई चाहिँ डिटरमाइन गर्छ। जस्तो अब कुनै कुनै मानिसहरू 20 वर्षमा एकदम धेरै ब्लड प्रेसर लिएर आउँछन् र उनीहरूलाई चाहिँ पहिला पहिला अब स्टडी गरेर हेर्दाखेरिमा चाहिँ उनीहरूमा धेरै जेनेटिक चेन्जेसहरू देखिएको छ। त्यसैले जेनेटिक्स पनि एउटा महत्त्वपूर्ण कारण हो जसले चाहिँ ब्लड प्रेसरलाई बढाउन सक्छ। त्यसै गरी अर्को भनेको चाहिँ मान्छेको इथ्निसिटी। इथ्निसिटी भनेको चाहिँ अब त्यो मान्छेको ओरिजिन भनौँ न सजिलोमा बुझ्दाखेरि, जस्तै अब यो अफ्रिकन अमेरिकन मान्छेहरू, क्यारिबियन एरियाको मान्छेहरू, जस्तै जमाइकातिरको मान्छे र यो हामी साउथ एसियन मान्छेहरूमा चाहिँ ब्लड प्रेसर हाई हुने सम्भावना चाहिँ अरू पपुलेसनको भन्दा बढी हुन्छ। र यो कुरा हामीले परिवर्तन गर्न सक्दैनौँ, किनभने हामी अब नेपालमा जन्मेपछि हाम्रो इथ्निसिटी त्यही रहन्छ, हामीले त्यो कहिले पनि चेन्ज गर्न सक्दैनौँ। त्यही भएर यी तीन कुरा भनेको चाहिँ नन मोडिफाएबल रिस्कमा पर्न सक्छ। त्यसै गरी अब मोडिफाएबल रिस्कमा चाहिँ के के पर्छन् भने एउटा भनेको चाहिँ मोटोपना हो। जब मानिस मोटो हुँदै जान्छ तब उसको ब्लड प्रेसर पनि त्यही अनुपातमा चाहिँ बढ्दै जाने हुन्छ र हामी फेरि त्यो वेट घटाउन सक्यो भने त्यो घटेर आउँछ। त्यही भएर यसलाई हामीले मोडिफाएबल रिस्क फ्याक्टर भन्छौँ। त्यसै गरी अर्को भनेको चाहिँ हामीले खाने खानपानले चाहिँ हाम्रो ब्लड प्रेसरलाई ठुलो असर गर्ने गर्छ। त्यो मध्येको एक नम्बर भनेको नुन हो। हामीले अब हाम्रो शरीरलाई जति आवश्यक पर्छ त्योभन्दा ज्यादा मात्रामा नुनहरू खान थाल्यो भने चाहिँ त्यसले गर्दाखेरिमा ब्लड प्रेसर बढेर जान्छ। अब अहिले संसारमा त्यही नै भइरहेको छ, किनभने बच्चाहरू अब सानै उमेरदेखि चाहिँ चिप्सहरू खाने, कोका कोला फ्यान्टाहरू खाने, जसमा चाहिँ सोडियमको मात्रा एकदम बढी हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ यो अचेल धेरै मान्छेहरूमा चाहिँ सानै उमेरबाट पनि ब्लड प्रेसर बढ्दै गएको देखिन्छ। त्यसैले गर्दा हाम्रो खानपान पनि एउटा महत्त्वपूर्ण कारण हो ब्लड प्रेसरको लागि। त्यो सँगसँगै अर्को कुरा भनेको हामीले पोटासियमयुक्त खानाहरू कम खायौँ भने त्यसले पनि ब्लड प्रेसरलाई चाहिँ बढ्नलाई सहयोग गर्न सक्छ। जस्तै हामीले फलफुल, तरकारी अनि नेचुरल्ली उत्पादन भएको कुराहरू कम प्रयोग गर्ने कारणले गर्दा चाहिँ हामीले पोटासियम भएको खानेकुराहरू अत्यन्त कम खपत गर्ने गरेका छौँ। त्यसले गर्दाखेरिमा पनि ब्लड प्रेसर केही हदसम्म चाहिँ बढेर जान सक्छ। त्यसै गरी अरू भनेको चाहिँ हामीले खाने यो सेचुरेटेड फ्याट भएको कुराहरू, त्यसै गरी यो रक्सी, चुरोट, यी सबै कुराहरूले चाहिँ हाम्रो ब्लड प्रेसरलाई बढाउनको लागि चाहिँ सहयोग गर्ने गर्दछ। यो बाहेक अरू कुरा भनेको चाहिँ मान्छेमा हुने स्ट्रेस लेभल, जस्तै अब अहिलेको यो जमानामा मान्छेहरू एकदम धेरै स्ट्रेसमा बाँचिरहेका हुन्छन्, त्यो कुराले पनि केही हदसम्म ब्लड प्रेसर बढाउनमा सहयोग गर्छ भनेर चाहिँ केही स्टडीहरूले देखाएको छ। र अर्को भनेको चाहिँ एक्सर्साइजको कमी हो। अहिले हाम्रो लाइफस्टाइल चाहिँ एकदमै पहिला जस्तो, जसरी हाम्रो बाबुबाजेहरू धेरै एक्सर्साइजहरू गर्नुहुन्थ्यो, हिँड्ने 2 घन्टा 3 घन्टा हिँडेर काम गर्ने, दिनभरि काम गर्ने हुन्थ्यो। अब अहिले हाम्रो लाइफस्टाइल कस्तो छ भन्दाखेरिमा उस्तै पऱ्यो भने हामी दिनभरि एउटै सोफामा बसेर ल्यापटप हेरेर मोबाइल हेरेर बिताइदिन्छौँ। र यो लाइफस्टाइल हामीले जुन प्रयोग गरिरहेका छौँ, जुन तरिकाले हामीले हाम्रो लाइफलाई चाहिँ सेडेन्टरी बनाइरहेका छौँ, त्यसले पनि ब्लड प्रेसर बढाउनमा चाहिँ एकदम ठुलो रोल प्ले गरेको हुन्छ।
हजुरले भर्खरै भन्नुभयो कि यो ब्लड प्रेसर बढाउनलाई चाहिँ नुनको एकदमै हात हुन्छ भनेर। त्यसो भए के अब हामीहरूले यो नुन चाहिँ खाँदै नखाने त अब हामीहरूले?
अब त्यो नुन खाँदै नखानु भन्न खोजेको पनि होइन। नुन भनेको हाम्रो शरीरलाई अत्यन्तै आवश्यक पर्ने तत्त्व हो। यदि त्यो हाम्रो शरीरलाई चाहिने मात्रामा खाइएन भने त्यसले गर्दा हुने अरू नराम्रो असरहरू पनि हुन्छ। जस्तै एकजना बिरामी हुनुहुन्थ्यो, ब्लड प्रेसर हाई भयो, अब नुन कम खानु भनेको उहाँले नुनै नखानु भनेर बुझ्नुभएछ। 15 दिनसम्म नुन नखाएर उहाँ बेहोस अवस्थामा अस्पताल फर्किनु भएको थियो। त्यस्तो पनि गर्ने भन्न खोजेको होइन। खासमा अब नुन हामीले खान मिल्छ, तर त्यसलाई कन्ट्रोलमा खानु पर्यो, थोरै खानु पर्यो। भन्दाखेरि लगभग दिनमा 6 ग्राम या त्योभन्दा कम नुन खान चाहिँ मिल्छ। 6 ग्राम भनेको कति हुन्छ भन्दाखेरि अब लगभग सामान्यतया बुझ्दाखेरिमा एउटा सानो सानो चम्चाको 1 चम्चा जति नुनलाई चाहिँ 6 ग्राम भनिन्छ। अब त्यो भनेर अब दिनमा 1 चम्चा पुरै पुऱ्याउने भन्न खोजेको होइन। नुन अब धेरै प्रकारबाट पाइन्छ। जस्तो अब हामीले अलरेडी खाइराखेको, हामीले बनाउने तरकारीहरू, मासुहरूमा अलरेडी पहिल्यै नुन हुन्छ। त्यो कुरामा एक्स्ट्रा नुन थप्नु नपर्ने पनि हुनसक्छ। त्यही भएर त्यो सबै कुराहरू जोडेर चाहिँ 6 ग्राम या त्योभन्दा कम नुन प्रयोग गर्नुपर्ने हुन्छ दिनमा।
हजुरले भन्नुभयो चाहिँ यो कुन कुन खानेकुरामा चाहिँ नुनको मात्रा धेरै हुन्छ। अनि अर्को प्रश्न, यो नुन नुनिलो खानेकुरामा मात्रै नुन बढी हुने हो कि यो गुलियो खानेकुरामा पनि नुन हुन्छ?
हो, यो एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। यो कुरा मैले अघि पनि उठाउन खोजेको थिएँ, किनभने हामीलाई के लाग्छ भन्दाखेरिमा नुन भनेको चाहिँ नुनिलो कुरामा मात्रै हुन्छ जस्तो लाग्छ। तर हामीले यो जुन मार्केटमा भेट्ने जुन बेकरी आइटमहरू हुन्छ, त्यसै गरी कोकाकोला, फ्यान्टा, यो जुन सफ्ट ड्रिङ्कहरू हुन्छ, यिनीहरूमा चाहिँ एकदमै बढी मात्रामा चाहिँ सोडियम हुने गर्छ। त्यो सोडियम पनि लगभग हामीले नुन खाए बराबरकै हुन्छ। त्यही भएर यो सोडियम बढी भएको खाना खाँदा पनि प्रेसर बढी हुने हुन्छ। सो एक प्रकारले हेर्दाखेरिमा यो गुलियो कुराहरूमा पनि नुन अलिक बढी मात्रामा पाइन्छ। त्यही भएर यो कुराहरूलाई पनि हामीले अलिकति कम गर्नुपर्ने हुन्छ खानाको लागि। त्यो बाहेक अब धेरै नुनिलो हुने कुराहरू भनेको जस्तै हामीले खाने अचारहरू, त्यो चापेको अचारहरू अथवा चाहिँ पापडहरू, यो कुराहरूमा नुन एकदम बढी हुन्छ। त्यसै गरी अहिले एकदम बच्चाहरूले धेरै प्रयोग गर्ने यो जङ्क फुडहरू जस्तो चिप्स, चाउचाउ, यिनीहरू जस्तो कुरामा चाहिँ एकदमै अत्याधिक मात्रामा चाहिँ नुनको प्रयोग गरिएको हुन्छ। त्यही भएर चाहिँ यी कुराहरू चाहिँ नुनमा अलि बढी नै, नुन बढी नै हुने गर्छ यिनीहरूमा।
अघि हजुरले भन्नुभएको एउटा कुरा उठाउन मन लाग्यो। अघि हजुरले भन्नुभएको थियो कि यो मोटोपनले पनि प्रेसर बढाउँछ। अब यदि त्यस्तो हो भने अब कोही मान्छे मोटो हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो तौल घटाउनु भयो भने चाहिँ के यो औषधि नै नखाइकन पनि उहाँको प्रेसर घट्छ त?
अब यो मोटोपना र ब्लड प्रेसरसँग चाहिँ एकदम ठुलो सम्बन्ध रहेको छ। जस्तो अब मोटोपना बढ्दै जाँदा चाहिँ प्रेसर बढ्दै जान्छ। त्यसै गरी कि नर्मल्ली अब हाम्रो मोटो हामी चाहिँ यो बिएमआई भनेर क्यालकुलेट गर्छौँ। यो मान्छेको तौललाई चाहिँ उसको हाइट अनुसार उसको वेट कति छ त्यसको आधारमा हामीले बिएमआई क्यालकुलेट गर्छौँ। नर्मली अब हाम्रो यो हामी एसियन पपुलेसनको लागि चाहिँ यदि बिएमआई 23 भन्दा माथि गयो भने चाहिँ त्यसलाई हामीले मोटोपना भन्छौँ। त्यही भएर सकेसम्म आफ्नो बिएमआईलाई चाहिँ हामीले 23 भन्दा मुनि राख्नुपर्ने हुन्छ। एउटा महत्त्वको कुरा चाहिँ त्यो हो। अब अर्को यसको ब्लड प्रेसरसँगको सम्बन्ध भन्दाखेरिमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले लगभग 10 किलो जति वेट घटाउन सक्नुभयो आफ्नो भने त्यसले लगभग एभरेजमा 5 देखि 20 मिलिमिटर अफ मर्करीसम्म ब्लड प्रेसर चाहिँ घट्ने हुन्छ।
हामीले यो शरीरमा चाहिँ ब्लड प्रेसर बढेको कसरी थाहा पाउने, यो लक्षणहरू के के हुन्छन् यो उच्च रक्तचापको, हामीलाई केही भनिदिनुहुन्छ कि?
हो, यो एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो तपाईँले। अब बिरामीहरूले पनि प्रायः यही कुरा सोध्ने गर्नुहुन्छ, तर म चाहिँ के भन्छु भन्दाखेरि यो ब्लड प्रेसर भनेको चाहिँ साइलेन्ट किलर हो। अब यसले चाहिँ धेरै जसो मानिसहरूमा कुनै पनि लक्षण देखिँदैन यसमा। सो अब प्रायः जसो के हुन्छ भन्दाखेरि बिरामीहरू कुनै अरू कारणले चाहिँ अस्पताल आएको बेलामा अथवा चाहिँ घरमा यत्तिकै जाँच दिइराखेको बेलामा चाहिँ ब्लड प्रेसर अचानक हाई भएको देखिन्छ। अब यसले धेरै जसो मानिसहरूमा चाहिँ सुरुमा कुनै पनि लक्षण देखाउँदैन। जस्तो अब 10 वर्षदेखि ब्लड प्रेसर एकदम बढी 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 थियो भने चाहिँ त्यसले गर्दा कहिलेकाहीँ मान्छेहरू अचानक मुटुको समस्या लिएर आउने, कहिलेकाहीँ किडनी बिग्रिएर आउने, कहिलेकाहीँ चाहिँ अचानक प्यारालाइसिस भएर आउने हुन्छ। तर सुरुवाती अवस्थामा चाहिँ यसले कुनै पनि लक्षणहरू नदिने भएको कारणले गर्दाखेरिमा चाहिँ यसलाई सुरुको अवस्थामा पत्ता लगाउनु एउटा च्यालेन्ज पनि हो हाम्रो जस्तो देशको लागि। तर यदि अब कतिपय मानिसहरूलाई चाहिँ अब यो धेरै ब्लड प्रेसर बढ्यो भने चाहिँ टाउको दुख्ने, कसै कसैलाई आँखा धमिलो हुने, कसै कसैलाई चाहिँ अब चक्कर लागेर आउने र प्रायः जसो टाउको दुख्यो भने यो पछाडिको भागमा दुख्ने, यस्तो खालको लक्षणहरू चाहिँ देखिन सक्छ। तर त्यो लक्षणहरू देखिँदैमा ब्लड प्रेसरै बढेको हो भनेर भन्न चाहिँ सकिँदैन। त्यही भएर बुझ्न के जरुरी छ भने ब्लड प्रेसर भनेको यस्तो रोग हो जुनमा चाहिँ लक्षण बिना नै त्यसले भित्रभित्र शरीरलाई चाहिँ असर गरिरहेको हुन्छ। त्यही भएर चाहिँ रेगुलर समयमा चाहिँ जचाउनु पर्ने हुन्छ। कम्तीमा पनि वर्षमा एकपटक जस्तो चाहिँ ब्लड प्रेसर जचाउनु पर्छ भन्दछन्। त्यसैले
हजुरलाई अब यो अर्को क्वेसन, यो मानिसको शरीरमा उच्च रक्तचाप भएमा चाहिँ शरीरमा कस्तो कस्तो असर हुने गर्दछ?
अब यो ब्लड प्रेसरले चाहिँ शरीरको सम्पूर्ण अङ्गहरूमा असर गर्न सक्दछ। त्यसमा पनि विशेष रूपमा यसले असर गर्ने अङ्गहरू भनेको चाहिँ मृगौला, मान्छेको मुटु अनि दिमाग र आँखामा हो। यी चारवटा अङ्गमा चाहिँ ब्लड प्रेसरको अरू अङ्गमा भन्दा बढी असर देखिन्छ। अब यसले मृगौलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मृगौलालाई यसले बिस्तारै बिस्तारै कामै गर्न नसक्ने अवस्थामा पुर्याइदिन्छ, जसले गर्दा मृगौला फेर्नुपर्ने अथवा चाहिँ डायलिसिस गर्नुपर्ने अवस्थासम्म पनि आउन सक्छ एउटा। त्यसपछि मुटुमा चाहिँ यसले जुन यो हार्ट एट्याक भन्छौँ हामी, हार्ट एट्याकको रिस्क बढाउने, त्यसै गरी चाहिँ हार्ट फेलियरको रिस्कहरू बढाउने हुन्छ। यो पनि एउटा यो ब्लड प्रेसरको बिरामीमा मृत्यु हुने मुख्य कारणमध्ये एउटा कारण हो। त्यसै गरी चाहिँ यसले मस्तिष्कमा पनि असर पुर्याउन सक्छ। जस्तो कहिलेकाहीँ ब्लड प्रेसर धेरै हाई भयो भने त्यसले गर्दा मस्तिष्कमा रगत जमेर अथवा चाहिँ मस्तिष्कमा भएका साना साना रगतका नसाहरूमा असर गरेर त्यसले प्यारालाइसिससम्म बनाउन सक्छ। त्यसै गरी चाहिँ त्यही ब्लड प्रेसरको कारणले गर्दाखेरिमा चाहिँ मान्छेको मेमोरी कम हुने हुनसक्छ।
र अर्को भनेको एउटा आँखामा पनि यसले असर गर्न सक्छ र यो आँखामा यसले असर गर्यो भने चाहिँ आँखामा चाहिँ अन्धोपना आउनेसम्म पनि हुनसक्छ। यो एउटा ब्लाइन्डनेसको मुख्य कारण पनि हो संसारमा। त्यसैले गर्दाखेरिमा यसले सम्पूर्ण अङ्गहरूलाई असर गर्छ, तर मुख्य रूपमा चाहिँ मृगौला, मुटु, आँखा र ब्रेनलाई असर गर्छ।
आजको यो उच्च रक्तचाप सम्बन्धी कुराकानी चाहिँ अब हामी यहीँ टुङ्गाउन गइरहेका छौँ। अब यो प्रेसर सम्बन्धी बाँकी कुराकानी अर्को भागमा लिएर प्रस्तुत हुनेछौँ। तपाईँहरूलाई यो उच्च रक्तचाप सम्बन्धी कुराकानी सुनिराख्दा मनमा केही प्रश्न उब्जनी भएको छ भने त्यसमा हामीलाई कमेन्ट गर्नुहोला। हामी त्यो कमेन्टसहित अर्को भागमा जवाफ लिएर उपस्थित हुने कोसिस गर्नेछौँ। त साथसाथै तपाईँलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? यदि तपाईँलाई प्रस्तुति राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गर्न अथवा साथसाथै सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।